उद्योग दिवसको अवसरमा आज बाराको कलैयामा उद्योगी र घरेलु तथा साना उद्योग कार्यालयका बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यालय प्रमुख सीताराम तिमल्सिनाले औद्योगिक क्षेत्र देशको मेरुदण्ड भएको बताउनु भएको छ।
रोजगारी सिर्जनाका कुराहरू आए। उद्योग व्यवसाय, एउटा उद्योगीले एउटा व्यवसाय सुरु गरिसकेपछि, मैले अलिकति उद्योग व्यवसाय एउटा व्यवसाय स्थापना गरिसकेपछि त्यहाँ आफै उद्यमीहरू आफै एउटा स्वरोजगार भइयो। त्यसपछि उद्यमीले के भन्छ, त्यहाँ काम गर्ने मान्छेहरू हुन्छन्, तिनीहरूको पनि एउटा रोजगारी सिर्जना भयो, होइन? रोजगारी सिर्जनाको त्यहाँ पनि कुरो आयो। त्यसपछि चाहिँ के भयो, अब उनीहरू कच्चा पदार्थको कुरा आयो। उद्योग स्थापना हुनलाई त कच्चा पदार्थ पनि चाहियो र कच्चा पदार्थ पनि बसौँ बसौँ ए बाबु यहाँ मिलाऊ है, त्यहाँ ठाउँहरू मिलाऊ, मेचहरू मिलाऊ। र अब कच्चा पदार्थको कुरा आयो, कच्चा पदार्थहरू उत्पादन गर्ने, अब त्यसमा इन्भल्भ हुने मान्छेको सङ्ख्या त्यति नै हुन्छ। एउटा उद्यमीले एउटा उद्योग सिर्जना गर्दाखेरि त्यहाँ चाहिँ त्यसको साइकलभित्र रहने धेरै कुरालाई प्रभाव पार्ने हुन्छ। त्यसले गर्दाखेरि यसको उद्योगको क्षेत्र भनेको देशको मेरुदण्ड हो। हामी कृषि प्रधान देश भन्छौँ, त्यो कृषिबाट उत्पादन हुने कुराहरू पनि आफ्नो ठाउँमा छ, तर एउटा आर्थिक विकास गर्न, आर्थिक समृद्धिको लागि, आर्थिक हिसाबले अगाडि बढ्नलाई उद्योग व्यवसायको यति धेरै महत्त्वपूर्ण योगदान हुन्छ। हामीले हेर्दा मैले रोजगारी सिर्जना गरे हो, मैले दुई पैसा कमाउने हो भनेर हामीले सोच्छौँ, तर यसको लगानी चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै परसम्म जान्छ। यो विषयमा चाहिँ यो कुराले चाहिँ अगाडि बढाउने जुन एउटा उद्योग क्षेत्रको लगानी धेरै ठुलो हुन्छ भन्ने हिसाबले हामीले यो औद्योगिक क्षेत्रको लगानी समृद्धिको स्रोत बिहान, यो सबैका घरमा बिहानी हुने कुरा हो। त्यसले गर्दाखेरि म यति कुरा भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
कार्यक्रममा उद्योग वाणिज्य सङ्घ बारा जिल्ला शाखा सदस्य शशिभूषण केसरी, जिल्ला लघु उद्यमी समूह सङ्घ बारा जिल्ला अध्यक्ष कृष्णवती शाह, उद्योगी बलराम सञ्जेल, त्यसैगरी वरिष्ठ उद्योग व्यवसायी निजगढ निवासी शिवप्रसाद चौलागाई लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको
कुखुराको चल्ला उत्पादन गर्ने लगायतका गाई भैँसीका दानाहरू उत्पादन गर्नको लागि यो घरेलु आफ्नो जिल्ला बारा भएको हुनाले, मेरो नागरिकता पनि बाह्रै जिल्लामा भएको हुनाले म धेरै वर्ष चाहिँ 24 सालदेखि चाहिँ बाराको निजगढमा थिएँ। त्यसले गर्दाखेरि किसानको हितको लागि र उद्यमीको।
थियो। कार्यक्रममा रिटर्निङ माइग्रेट नेपालका सचिवालय सदस्य रामकृष्ण घिमिरेको विशेष उपस्थिति रहेको थियो।